नेपालमा समस्या आउनुको जड तत्कालीन नेकपा माओवादी नै हो। के हो समाजवाद? कस्तो समाजवाद? कसरी, कहाँ भन्नु पर्दैन। हामी कहाँ छौँ? फागुन 21 गते निर्वाचन भएन भने संविधान अहिले कोमामा छ, कोल्याप्स हुन्छ। म यो 19 वर्षमा मैले आफूलाई समीक्षा गरेको छु। म तपाईँलाई यस्ता दुईटा कुरा छ। यो विचार नसुन्ने हो भने पावरै बन्दैन, विद्रोही गरिरहनु पर्दैन। प्रत्यक्ष कार्यकारी भनेर प्रत्यक्ष कार्यकारी हुने बित्तिकै जादुको छडी हुन्छ। अहिले यो संसदीय निर्वाचन प्रणालीले मुक्त हुन्छ। दलाल पुँजीवादी निर्वाचन प्रणाली हो अहिले यो हाम्रोमा प्रयोग भएको। यहाँ सर्वहारा छैन। म त दावाका साथ भन्छु, सर्वहारा समाजवाद हाम्रो जीवनमा आउँदैन। हिजो जे जे भयो त्यसको समीक्षा गर्ने प्रतिबद्धता छ। सुगौली सन्धिपछि इतिहासमै पहिलो पटक देश राष्ट्रिय सङ्कटमा छ। त्यसका निम्ति राजनीतिक ध्रुवीकरणको जरुरी छ। माधव नेपाल ढल्लाथले छोडे हुन्छ भन्ने घनश्यामजीको कुरा हो। यतिले राजनीति हुँदैन। अब एमालेको भूमिका चाहिँ चुनाव बहिष्कार गर्छु भन्यो भने समाप्ति हुने हो। अहिले चाहिँ दुईटा खालका विषय छन्। मूलत नेपालको जातीय समस्यालाई सुन्दै नसुन्ने हो केही होइन यो भन्ने एउटा जात मात्रै सबै कुरा हो, जातीय समस्या भए भइहाल्छ भन्ने दुईटा।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बौद्धिक व्यक्तित्व पदम अधिकारी हुनुहुन्छ। पदमजी, स्वागत छ।
नमस्कार।
पहिचानको आन्दोलन 19-20 वर्ष निरन्तर लड्नुभयो तपाईँ। कहिले लिम्बुवानहरूका हक अधिकारका कुरा उठाउनुभयो, उत्पीडित जाति समुदाय र वर्गका कुरा उठाउनुभयो, ठाडो टुप्पी पारेर बाहुनको छोरो चार बित्ता उफ्रिएर बाहुनहरू खराब हुन् भन्ने बाहुन विरोधी काम पनि गर्नुभयो। तपाईँलाई क्षेत्रीयतावादी, नस्लवादी, पृथकतावादी दृष्टिकोण राख्ने उग्रवादी भन्ने सम्मका आलोचनाहरू पनि भए। त्यस्ता आलोचनाहरू पनि तपाईँले बिहोर्नु भएको छ। यी सबै कुराका आलोचनाबाट मुक्त हुँदै अहिले चाहिँ तपाईँ कम्युनिस्ट हुनुभयो। तपाईँ प्रगतिशील वामपन्थी विचारको व्यक्तित्व हुँदाहुँदै पनि अब चाहिँ कम्युनिस्ट पार्टीकै, नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुन आइपुग्नुभयो। तपाईँको हिजोको पहिचानको आन्दोलन, तपाईँले उठाउने गरेका विचार, दृष्टिकोण अब लगेर प्रचण्डकै टाउकामा बिसाइदिएपछि चाहिँ योले पार पाउँछ, पार तरिन्छ भन्ने निष्कर्षमा पुग्नु भएको हो तपाईँहरू?
त्यस्तो होइन। म मूलत नेपाली राजनीतिमा पुष्पलाल नेपालको पहिलो विचारक हुन्। पुष्पलालले नेपाली समाजको तत्कालीन अवस्थामा अर्ध औपनिवेशिक र अर्धसामन्ती व्यवस्थाको अन्त्य गर्नका निम्ति सामन्तवाद र साम्राज्यवादको अन्त्य गर्नुपर्दछ र नेपालको विशिष्ट अन्तर्विरोधको रूपमा रहेको जातीय अन्तर्विरोधको हल चाहिँ यो नयाँ जनवादी क्रान्तिको एउटा अभिन्न अङ्ग हो। यसको हल चाहिँ जातीय आधारमा इलाकाई सरकार बनाउनुपर्छ भनेर पुष्पलालद्वारा प्रस्तावित र प्रथम नेपाल कम्युनिस्ट पार्टीको पहिलो सम्मेलनबाट पारित दस्तावेज हो। तर त्यसको 6 महिनापछि मनमोहन अधिकारी, केशरजङ रायमाझी र शैलेन्द्र कुमार उपाध्यायको षड्यन्त्रले पुष्पलाललाई महासचिवबाट गलत्याए र त्यो विचारलाई लत्याए। त्यहीँबाट नेपाली कम्युनिस्ट आन्दोलनले नेपाली समाजको अन्तर्विरोधको व्यवस्थापन गर्न सकेन। पछिल्लो कालमा प्रचण्डकै नेतृत्वमा भएको जनयुद्धकालमा 57 सालमा नेकपा माओवादीको दोस्रो प्लेनमबाट जातीय अन्तर्विरोध र वर्गीय अन्तर्विरोधलाई फ्युजन गरेर जान सकिन्छ भन्ने दृष्टिकोण आयो र त्यसले जनयुद्धको उभार आयो। बिस्तारै त्यहाँभित्र माओवादीमा एउटा समस्या थियो। मैले 2060 सालबाट उठाउँदै आएको समस्या के थियो भने जातीय मुक्तिको प्रश्न चाहिँ एउटा जातिहरूलाई समाप्त गरेर अर्को जातिलाई मुक्ति दिने हुँदैन। शासक जातिहरूको मुक्तिको बारेमा लेनिनवादी सच्याइलाई प्रचण्डजीले छोड्नु भएको थियो, तत्कालीन माओवादीले छोडेको थियो, मैले उठाएको थिएँ। त्यो कुरा सुनवाई भएन, म त तल थिएँ। फेरि कम्युनिस्ट पार्टी चाहिँ के को चरित्र चाहिँ त्यसमा पनि युद्धमा त्यो हाइकमान्डमै हुने हो, हाम्रो कुरा त्यहाँ सुनिएन र मैले बृहत शान्ति सम्झौतापछि छोडेँ। र अहिले त्यस पछाडि म मूलत नेपाल भारतीय उपमहाद्वीपको वर्ग सम्बन्ध र वर्ग संरचनामा चाहिँ वर्णवादमा आधारित हो। त्यसैले यहाँ चाहिँ मार्क्सवादको अभ्यास, मार्क्सवादको प्रयोग चाहिँ नयाँ ढङ्गले गर्नुपर्दछ, मात्रै वर्ग भनेर हुँदैन भन्ने मान्यतामा म सुस्पष्ट हुँ। त्यतिखेर प्रचण्डजीहरूले चाहिँ खस नेपालका शासक जाति हुन्, त्यसलाई पछि खसारिय भन्यो, खसारिय शासक जाति हो।
शासक जातिहरूको व्यवस्थापन बिना नेपालको जातीय मुक्तिको समाधानको प्रचण्डजीले देख्नुभएको थियो। गोपाल किराँतीले 66मा मैले उठाएको कुरालाई त उठाउनु भयो, त्यो चाहिँ कति कार्यान्वयन भयो मलाई त्यहाँ थाहा भएन। पछि गोपाल किराँतीलाई त्यही विषयले कोशी खारेजी आन्दोलनदेखि लामो संवादपछि हामी त्यहाँ बस्यौँ र त्यहाँ छलफल गऱ्यौँ। अहिले चाहिँ दुईटा खालका विषय छन्। मूलत नेपालको जातीय समस्यालाई सुन्दै नसुन्ने हो केही होइन यो भन्ने एउटा जात मात्रै सबै कुरा हो, जातीय समस्या भए भइहाल्छ भन्ने दुईटा अतिको बिचमा म यो 19 वर्षमा मैले आफूलाई समीक्षा गरेको छु। उत्पीडितहरूकै नेतृत्वमा जातीय मुक्ति र वर्गीय मुक्ति, नेपालको समग्र राष्ट्रिय मुक्तिको सपना मैले देखेँ, तर यो 19 वर्षको अभ्यासमा त्यो सम्भावना देखिएन। शासक जातिहरूभित्रको प्रगतिशीलता बिना त्यो सम्भावना हुँदैन भन्ने निष्कर्षपछि त्यो विषय चाहिँ गोपाल किराँतीले विकास गर्नुभएको समाजवादी लोकतन्त्रमा मैले उठाएका विषयवस्तुहरू रहे र यो अहिले खास गरेर जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा एउटा प्रगतिशील शक्तिहरूको ध्रुवीकरणको आवश्यकतामा देशभक्त समाजवादी मोर्चाको तर्फबाट गोपाल किराँतीले र नेकपा माओवादीको तर्फबाट प्रचण्डले यो विचारलाई पूर्ण जनवादका आधारमा चाहिँ छलफल गर्ने र यसलाई पार्टी नीति बनाएर जाने कुरामा सहमत भइसकेपछि हामी यो हाम्रा विचारसहित यो विचारलाई अगाडि नवगठित पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले यो विचारलाई उठायो भने मात्रै हल हुन्छ, नभए चटक्कै हल हुँदैन। हामी त्यस हिसाबले प्रयासहरू गरियो। जनयुद्धको जगमा उठेको शक्ति मूलत नेकपा माओवादी। अब नेकपा माओवादी र अरू धेरै शक्तिहरू यहाँ जोडिएको हुनाले अब नयाँ ढङ्गको राजनीतिक बहस र राजनीतिक कार्यदिशाका आधारमा समाजवादी लोकतन्त्रको राजनीतिक कार्यदिशालाई पास गरेको खण्डमा यो मुलुकको परिवर्तन हुन्छ।
ठिक छ, यो एउटा
यस मानेमा म यो अभियानमा जोडिएँ।
तपाईँ त्यहाँ जोडिएँ भन्नुभयो तपाईँले, ठिक छ। यो आफ्नो एजेन्डा भुलेर त्यहाँ गएको होइन, एजेन्डा सहित गएको हो भन्ने कुरा तपाईँले जो राख्नुभयो।
होइन
अब यो एजेन्डा त महाधिवेशनमा गएर टक्राउँछ होइन, अब राष्ट्रिय महाधिवेशन, अनि महाधिवेशनमा यो अल्पमतमा पऱ्यो भने के गर्नुहुन्छ? फेरि विद्रोह गर्नुहुन्छ?
होइन, अब हामी के गरौँ, हामी विद्रोह भन्दा पनि वैचारिक रूपमा त्यहाँ एउटा शक्ति निर्भर, यो विचार नसुन्ने, म तपाईँलाई यस्ता दुईटा कुरा छ। यो विचार नसुन्ने हो भने पावरै बन्दैन, विद्रोहै गरिरहनु पर्दैन। यो जे अपेक्षाले जे योजनाले बनाएको छ, अहिले हामी लोकतन्त्रलाई नकार्न सक्दैन दुनियाँले। अहिले पुँजीवादी, उदार पुँजीवादले विकास गरेको बहुदलीय लोकतन्त्रलाई नकार्न सकिँदैन। प्रचण्डकै नेतृत्वमा विकास गरिएको भनेको 21औं शताब्दीको जनवादमा पनि त्यो कुरालाई नकारेको छैन। त्यसो हो भने उदार पुँजीवादीहरूले त्यो लोकतन्त्रलाई व्यक्ति केन्द्रित बनाए, हामीले वर्ग समुदाय केन्द्रित लोकतन्त्रको रूपमा एउटा अभिन्न अङ्गको रूपमा हामीले समाजवादी लोकतन्त्रको अभ्यास गरेका छौँ। नेपाल यस्तो देश, युरोप र चाइनामा विकास भएको मार्क्सवाद लेनिनवाद हाम्रोमा जस्ताको जस्तै एप्लाई गर्नु भनेको जडसूत्रवाद हो। मालेमावाद त विज्ञान हो, विज्ञान ठोस परिस्थितिको ठोस विश्लेषणका आधारमा गर्नुपर्छ र त्यो नेपाल पढ्ने सिद्धान्तका आधारमा मालेमावादलाई प्रयोग गर्नका निम्ति समाजवादी लोकतन्त्र हो। अहिले किन यस भ्रष्टाचार भयो? अहिले उठिरहेको छ चर्चा, चलिरहेको छ कुरा प्रत्यक्ष कार्यकारी भनेर। प्रत्यक्ष कार्यकारी हुने बित्तिकै जादुको छडी हुन्छ? अहिले यो संसदीय निर्वाचन प्रणालीले मुक्त हुन्छ? आज दलाल पुँजीवादी निर्वाचन प्रणाली हो अहिले यो हाम्रोमा प्रयोग भएको यो दलाल पुँजीवादी निर्वाचन प्रणालीलाई खारेज गरेर यसलाई समाजवादी निर्वाचन प्रणालीमा रूपान्तरण गर्ने। त्यो समाजवादी निर्वाचन प्रणाली भनेको चाहिँ के हो भने हाम्रोमा बहुल अन्तर्विरोध छ, वर्गीय अन्तर्विरोध छ, जात जाति अन्तर्विरोध छ, लैङ्गिक अन्तर्विरोध छ, क्षेत्रीय अन्तर्विरोध छ। अब त यति छ, दलाल पुँजीवादको कारणले देशभक्त र देश द्रोहीहरू बिचको पनि अन्तर्विरोध छ। त्यसैले हामीले 5 जनवर्गको अन्तर्विरोध छ। त्यसको व्यवस्थापन चाहिँ केले गर्ने भन्दा नीति बनाउने ठाउँमा त्यो संसदमा जात जातीय रूपमा पूर्ण समानुपातिक, लैङ्गिक रूपमा पूर्ण समानुपातिक, वर्गीय रूपमा पूर्ण समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचन प्रणाली हुनेछ। त्यो वर्गमा तीनटा वर्ग छ, मजदुर, किसान र पुँजीपति। यहाँ सर्वहारा छैन, मजदुर, किसान र पुँजीपति छ। सर्वहारा नाम हो। अब म त दावाका साथ भन्छु, सर्वहारा समाजवाद हाम्रो जीवनमा आउँदैन। त्यसैले समाजवादी लोकतन्त्रको अभ्यासको माध्यमबाट नयाँ जान सकिन्छ। र नेपाल चाहिँ बहुलतायुक्त सामाजिक संरचना अहिले होइन, वैदिक कालबाटै नेपाल चाहिँ बहुलतायुक्त सामाजिक संरचना छ यो। र भारतीय उपमहाद्वीपको वर्ग सम्बन्ध मैले अघि पनि भने वर्णवादमा आधारित छ। हो, यसलाई हेरेर मालेमावादको अभ्यास गर्नुपर्छ। नामले मालेमावाद रामनामी जपेर हुँदैन।
अब तर पदम सर, तपाईँले यो भन्नुभयो, तर यो उद्देश्य चाहिँ तपाईँले जुन विचार दृष्टिकोण राखेर विगतदेखि आउनु भएको छ, यो वर्गीय हिसाबले, जातीय हिसाबले, पहिचानका हिसाबले, उत्पीडित जाति वर्ग समुदायको प्रतिनिधित्वका हिसाबले राजनीतिक अधिकारलाई सुनिश्चित गरेर समाजवादी लोकतन्त्रको बाटोमा जाने जुन खालको बाटो तय गर्नुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यो बाटोमा जाने आन्दोलनका आधारभूत मर्महरू नै परित्याग गरे प्रचण्डले। प्रचण्ड त जेनजी पो हुन हिँडेका हुन् त। यो जेनजी आन्दोलनलाई कसरी हाइज्याक गर्ने भन्ने एउटा ट्याक्टिसमा उनी केन्द्रित हुँदाखेरि धेरै मान्छेहरू अल्मलिए, राम्रा मान्छेहरू पनि प्रचण्डको त्यो ट्याक्टिस बुझ्न नसकेर यहाँनिर अल्मलिए। यहाँ विचारको कुरा होइन, उनीसँग उनलाई विचारसँग सरोकार छैन, उनलाई सत्ता, शक्ति र स्वार्थसँग सरोकार हो। उनले चाहिँ माओवाद त छोड्न तयार भए, जनयुद्ध सिङ्गो क्रान्तिलाई बेवारिसे बनाउन उनी तयार भए। हिजोका जनयुद्धले उठान गरेका जातीय क्षेत्रीय वर्गीय मुक्ति आन्दोलनका सबै कुराहरू उनले तिलाञ्जली दिएर चाहिँ बागमतीमा घाँट चमर पखालिसके। अब कहाँ प्रचण्डबाट विचारको कुरा हुन्छ? यहाँ त जेनजी आन्दोलनलाई हाइज्याक गर्ने उनको ट्याक्टिसलाई अरूले बुझेनन्, यो स्पिरिटलाई हाइज्याक गर्न मात्रै खोजेका हुन्। यो उनको सत्ता, स्वार्थ र आफ्नो सुरक्षासँग केन्द्रित छ। उनले आफ्नो सुरक्षा कवचका रूपमा माधव, झलनाथ, गोपाल किराँती, पदम अधिकारी जस्ता बौद्धिक राजनीतिज्ञहरूलाई प्रयोग गर्न सफल भए प्रचण्ड भन्ने आरोप छ। यसबाट धन्न विप्लव चाहिँ बाठा छन्, उनी चाहिँ बचे भनेर तर्क गर्नेहरू पनि छन्। भनेपछि त तपाईँ यसो भन्दै हुनुहुन्छ, मान्छेको तर्क यस्तो छ, यो कसरी गरी खान्छ, यो नयाँ पार्टीले कसरी गरी खान्छ भन्नुहोस् त?
यसमा होइन, यस्तो छ,
नेतृत्व नै खराब छ तपाईँहरूको भन्ने आलोचना छ क्या।
होइन ठिक छ। अब त्यही कुरा चाहिँ हामीले तीन बुँदे सहमति गरेका छौँ। तीन बुँदे सहमतिमा प्रश्न के छ भने मध्ये एक नम्बर बुँदामा के छ भने विगतमा गरिएका कामहरूको गम्भीर समीक्षा गर्नलाई कार्यटोली बनाएर समीक्षा गर्ने र त्यो समीक्षाका आधारमा बन्ने प्रतिवेदनको आधारमा नयाँ कार्यदिशा बनाउने भन्ने हामीले भनेका छौँ। अब हामीले के भन्दा मान्छेले कहाँनिर विगत, अब हाम्रो एउटा मानव स्वभाव छ अरे, हामी किन मानव स्वभाव अलमलमा छ भन्दा हाम्रो 100% समयलाई हेर्दा 47% समय मात्रै वर्तमानलाई खर्चिने गर्छौँ, बाँकी 53 चाहिँ विगत र भविष्यमा मात्रै हुन्छौँ। जस कारणले आजको पुस्ता जो जेनजी विद्रोह हो संसारभरि भइरहेछ, हाम्रा मात्रै होइन, त्यो विद्रोहमा चाहिँ ठिक ट्याकल नभइसकेपछि लिडरसिपहरू, सत्ता, सरकार इमान्दार र ठिक ठाउँमा नआइसकेपछि त्यहाँ घुसपैठ हुन्छ, भयो हाम्रा पनि। यो चाहिँ मैले किन जोडिरहेको छु भने हाम्रो दिमाग चाहिँ दैनिक रूपमा 25,000 वर्डलाई ग्रास्प गरेर प्रोसेसिङ गर्न सक्ने क्षमता छ, तर हामी 1 लाखको गर्छौँ, त्यो अवस्था छ। त्यसलाई ट्याकल गर्न सक्ने नेतृत्व भएन भने समस्या हुन्छ। हामी त्यस हिसाबले हामी विगतमा समीक्षा गर्ने भनेपछि म यस विषयमा धेरै कुरा बोलिनँ। विगतमा समीक्षा गर्ने र त्यो समीक्षा कार्यटोली बनाएर समीक्षा गर्ने, समीक्षा गरेर चाहिँ त्यसका आएको प्रतिवेदनका आधारमा योजना बनाउने भन्ने भएको हुनाले आशावादी छौँ, आशावादी हुनुपर्दछ। थप के भन्दा अहिले चाहिँ मात्रै एउटा यो पार्टीको निर्माणको उद्देश्य चाहिँ मात्रै यो हुँदै रहेको चुनावलाई भनेर हामी सामेल भएको छैन। हामीले के हो भन्दा यो नेपालमा शक्ति निर्माण गर्नका निम्ति विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ, योजना चाहिन्छ। त्यो यो विचार, दृष्टिकोण, योजना समाजवादी लोकतन्त्र जो गोपाल किराँतीले विकास गर्नुभएको छ त्यहाँ छ, त्यो यो पार्टीको कार्यदिशाको रूपमा हामी विकास गरेर लिएर जाने। स्वाभाविक रूपमा चाहिँ किन अब कसैले गल्ती गर्ने छुट छैन। हिजो प्रचण्डजीले के गर्नुभयो, माधवजीले के गर्नुभयो, झलनाजीले के गर्नुभयो, अरूले के गर्नुभयो, म यतातिर जान्न। हिजो जे जे भयो त्यसको समीक्षा गर्ने प्रतिबद्धता छ। त्यो प्रतिबद्धता गोपाल किराँती र प्रचण्डजी बिचमा भएको तीन बुँदे सहमति हिजोको सम्मेलनले पास गरेको छ।
त्यसले यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ पुँजी हो, त्यस कारणले हामी त्यसमा आशावादी छौँ। अब मैले अर्को एउटा कुरा यही बेलामा भन्छु, तपाईँले उठाउनु प्रसङ्ग, मैले अघि पनि भने मालेमावाद विज्ञान हो। विज्ञान चाहिँ भन्दै हिँड्ने विषय होइन। H2O H2O भन्दैनौँ क्या, हामी पानी नै भन्छौँ। त्यसैले त्यो H2O त्यहाँ चाहिँ हाइड्रोजन पनि छ, त्यो पड्किन्छ पनि, अक्सिजन पनि छ हुन्छ, तर दुईवटा मिल्दा त एउटा भयो नि पानी, जो जीवनदाता हो। त्यसैले हिजो के के भएका थिए, अब नयाँ ढङ्गले जाँदा नयाँ बाटो हुन्छ। र अहिले किन आवश्यकता भन्दा जेनजी विद्रोह जरुरी थियो, भयो, तर जेनजी विद्रोहको कलेबरमा देशमा अत्यन्तै ठुलो खतरनाक खेल भयो। त्यसका निम्ति अब यो देश रहेन, प्रचण्डजी पनि सत्तामा पुग्ने होला, हामी पनि केही गर्ने होला, अरू पनि गर्ने होला। आज देश राष्ट्रिय सङ्कटमा छ। सुगौली सन्धिपछि इतिहासमै पहिलो पटक देश राष्ट्रिय सङ्कटमा छ। त्यसका निम्ति राजनीतिक ध्रुवीकरणको जरुरी छ। त्यो राजनीतिक ध्रुवीकरण चाहिँ आज नेपालको सामरिक महत्त्वका हिसाबले आज नेपाललाई बेस बनाएर साम्राज्यवादी शक्तिहरू यहाँबाट चाहिँ पड्काउन चाहन्छन्। त्यसका निम्ति देशभक्तहरू, लोकतन्त्रवादी पक्षधरहरू, सङ्घीयता पक्षधरहरू, पहिचान पक्षधरहरू, सबै शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। एकै ठाउँमा पार्टी नभए पनि विभिन्न एङ्गलबाट एक ठाउँमा आउन जरुरी छ र देश रहे मात्रै अरू यी सबै विषयहरू रहने भएको नाताले आज म इतिहासकोमा कसले के के गर्यो म यता चर्चा गर्न चाहन्न। अब के गर्ने भन्ने मात्रै हो। अब गर्ने नेपाली समाजमा रहेको विद्यमानको अन्तर्विरोध हल गर्ने, त्यो हल गर्ने सूत्र चाहिन्छ राजनीतिमा। त्यो सूत्र भनेको समाजवादी, देशभक्तिपूर्ण समाजवादी लोकतन्त्र हो। यसको कार्यदिशाबाट मात्रै अगाडि जान सक्छ। यसले निर्वाचन प्रणाली, शासकीय स्वरूप, राजकीय संरचना समग्रमा चाहिँ नयाँ बाटोबाट अब जानुपर्छ। त्यो विचार अवरुद्ध भइसकेपछि मान्छे अल्मलिन्छ, सत्ता के के मात्रै केन्द्रित हुन्छ। त्यसैले त्यो विचारको बाटो खुलेको छ।
अनि ठिक छ, तपाईँले यो भन्नुभयो हो, ठिक छ, विचारको बाटो खुलेको छ, तर यो नेपालको अहिलेको वर्तमान राजनीतिको आन्तरिक र बाह्य समस्यालाई बुझ्ने र हेर्ने दृष्टिकोणमा माधव नेपाल र प्रचण्डजी, गोपाल किराँती र पदम अधिकारीहरू मात्रै सक्षम हुन्। के अरे विप्लवहरू, जनार्दनहरू, सुदन किराँतीहरू लगायत अन्य घनश्यामहरू उनीहरू चाहिँ नेपालको राष्ट्रिय सङ्कटलाई नबुझ्ने ठाउँमा रहेको स्थिति हो।
होइन, म प्रश्नै भन्छु, जससँग नयाँ विचार छैन, नयाँ विचार छैन। अब घनश्यामजीले माग गर्नुभएको तिमीहरू छोड हामीले बजाइहाल्छौँ भन्ने हो। उहाँको हेरियो हिजो लास्टमा पत्रकार सम्मेलन त्यही देखियो, हामी आइहाल्छौँ भन्नुभयो। जनार्दनजीले पनि त्यही भन्नु। विप्लवजीको फरक कुरा हो, म धेरै कुरा भन्दिनँ उहाँको बारेमा। उहाँले पछि पनि असफल विद्रोह गर्नुभयो। एउटा विद्रोह पछि त्यस्तै विद्रोह हुँदैन, एउटा विद्रोह भयो त्यस्तै अर्को विद्रोह हुँदैन। त्यसैले उहाँले असफल विद्रोह गर्नुभयो र थुप्रै असल मान्छेहरू उहाँको विद्रोहमा शहादत भए। अहिले पनि मुद्दा मामला यी लफडा छन्। उहाँले त्यो क्रान्तिकारी स्पिरिट हो, होसपूर्ण क्रान्तिकारी स्पिरिटले मात्रै हुन्छ। उहाँसँग के के छ म धेरै कुरा बुझेको छैन। मैले बुझेकै कुरा घनश्यामजी र जनार्दनजीको नयाँ कुरा केही छैन। प्रचण्डले छोडे चाहिँ भइहाल्छ भन्ने जनार्दनजीको कुरा हो, माधव नेपाल झलनाथले छोडे हुन्छ भन्ने घनश्यामजीको कुरा हो। यतिले राजनीति हुँदैन।
त्यो उहाँहरूको आन्तरिक राजनीतिक स्वार्थको कुरा भयो, पदको कुरा भयो, शक्ति स्वार्थको कुरा भयो, तर राष्ट्रिय सङ्कटको र आजको देशको सङ्कटबारेको बुझाइमा दलहरू एक ठाउँ आउनुपर्छ भन्ने जुन तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो एक ठाउँ आउनुपर्छ भन्ने बुझाइमा चाहिँ दलहरू अझै आइ नसकेको स्थिति हो
होइन, तपाईँको के हो भने होइन, यो के हो भने यो विद्रोह हुन्छ भन्ने कुरा झलनाथजीहरू के अरे घनश्यामजीहरूले कहाँ भन्नुभएको थियो?
कि स्वार्थले नै सबै कुरा सिद्ध्याएको हो कि हो यो?
जेनजी विद्रोहपछि भन्नुभएको थियो? कहीँ सुन्नुभएको छ? म त सुनेको छैन, म त हेरिरहने सुनिरहने मान्छे हो। जनार्दनजीहरूले पनि भन्नुभएको थिएन। हामीले त एक वर्ष अगाडिदेखि ऐलान गऱ्यौँ तेस्रो जनआन्दोलन, यसको निकास भन्यौँ। हामीले बार बार यो बिचमा चाहिँ प्रचण्डजी सत्ताबाट बाहिर आइसकेपछि हामीले भनेका थियौँ कि तपाईँहरू कम्तीमा यो कार्यदिशा आन्दोलनमा हामी छलफलमा त अहिले मात्रै होइन, अगाडिदेखि थियौँ, तर तपाईँहरू सच्चिनुपर्छ। यो समस्याको जड म अहिले पनि भन्छु, मेरो अध्यक्ष अहिले प्रचण्डजी हो, यो समस्या नेपालमा समस्या आउनुको जड तत्कालीन नेकपा माओवादी नै हो। किन भन्दा जनताले त काङ्ग्रेस एमालेलाई विदा गरेर माओवादीलाई स्थापित गरे हो नि त जनयुद्ध र जनमतबाट। उहाँले गर्न सक्नु भएन नि, हो त्यही समीक्षा गर्ने सहमत हुनुहुन्छ प्रचण्ड। अब धेरै कुरा भन्दै त्यहाँनिर जनार्दनजी भागेर तिमीहरूले छोडेपछि भइहाल्छ, युवालाई दिएपछि भइहाल्छ भने होइन। राजनीतिमा युवा, वयस्क र प्रौढहरूको सङ्गठनात्मक चयन चाहिन्छ। यो कुरामा प्रश्न हुनुपर्छ। नयाँ वैचारिक आधार के त जनार्दनजीहरू छन्, नयाँ वैचारिक आधार के त घनश्यामजीहरू छन्? छ केही? समाजवाद मात्र त कमल थापाको पनि समाजवाद। के हो समाजवाद? कस्तो समाजवाद? कसरी, कहाँ भन्नु पर्दैन। हामी कहाँ छौँ? हामी 1.5 अरब जनसङ्ख्या, नियर एबाउट 1.5 अरब जनसङ्ख्या र 1.5 अरब जनसङ्ख्या, 3 अरब जनसङ्ख्याको चाहिँ बिचमा छौँ हामी। 3 करोडको जनसङ्ख्याको बिचमा, यो भौगोलिक विविधताको बिचमा आज बहुध्रुवीय विश्व व्यवस्थामा चीन एउटा ध्रुवको चाहिँ के नेता हो, अर्को चाहिँ के नेता अमेरिका हो, साम्राज्यवादको नेता अमेरिका हो। त्यसको टक्करको बिचमा हामी छौँ। हाम्रोमा गरिने पोलिसी, हाम्रोमा गरिने चाहिँ के चाहिँ राजनीति कस्तो हुन्छ भन्ने विषय हामीले अध्ययन गरेका छौँ। हामीसँग विहङ्गम अध्ययन छ र नै हामीले यो कुरा गरेका छौँ। हामी यो फल्ना नेता कि जय, त्यसला नेता कि जय भन्न आएको होइन यहाँ। हामी अब हामीसँग भएको ज्ञान, सिप र क्षमतालाई नेपाल राष्ट्र निर्माण र नेपाली विशेषताको समाजवाद, नेपाली माटोमा हुर्केको समाज अनुसार समाजवाद। किन म यो कुरा भनिरहेको छु? कहिल्यै दास नबनेको बाहुन र मानव सभ्यतामा चाहिँ जङ्गलकै नियर भएको चाहिँ राउटेसम्म भएको देश हो क्या हाम्रो। यसकोमा हेर्ने विशेषता हुनुपर्छ। हाम्रो शासकीय संस्कृति अहिलेसम्मको हटेको छैन। त्यो सिंहदरबार, नारायणटी, पशुपतिनाथ के केले बोकिरहेको छ। मान्छे र मान्छेको बिचको विभेद गर्ने वर्णवादी संस्कृति, एउटा मान्छे र मान्छे र अर्को मान्छेको बिचमा छुनै नहुने गरेको विभेदपूर्ण सामाजिक संस्कृति र मान्छे भनेको त सिम्बोसा र फेम्बोसा, धोती लाउने र साडी लाउने मात्रै छ है, अरू कोही छैन है भन्ने मुन्दुमी सभ्यताको बिचको चाहिँ छ नि, यो सबैलाई बोक्ने चाहियो चाहिँ हो। त्यसका निम्ति समाजवादी लोकतन्त्रको कार्यदिशा त्यो ब्रह्माण्डीय विचारधाराद्वारा निर्देशित हो। त्यो कार्यदिशा हामी कहाँ जाने भन्दा राजनीति मान्छेकै बिचमा विचार सम्प्रेषण गर्ने हो। त्यो आज विभिन्न धाराका राजनीतिक मान्छेहरूको बिचमा हामी त्यो एउटा विचार सम्प्रेषण गर्दै महाधिवेशनबाट त्यसलाई पारित गरेर नेपाली क्रान्तिको कार्यक्रम, समाजवादी लोकतन्त्रको कार्यक्रम लिएर हामी जनताको बिचमा जाने हो। त्यसैले धेरै तिता पछिका कुरा र हुन्छ कि हुँदैन थाहा छैन। मेरो कालमा त निश्चित हुँदैन त्यो साम्यवाद। त्यो साम्यवाद मात्रै जपेर अहिले के हुन्छ भन्दा केही थिएन। साम्यवाद साम्यवाद भन्ने त सत्तामा जनयुद्धले सत्तामा पुर्यायो, त्यस पछाडि के गर्ने कार्ययोजना थिएन, समस्या भयो।
अब होइन पदमजी, ठिक छ, तपाईँ विचार दृष्टिकोणका हिसाबले क्लियर हुनुहुन्छ।
अहिले कार्ययोजना
व्यक्तिगत रूपमा तपाईँ हिजैदेखि आफ्नो विचारलाई अगाडि राखेर आफ्नो विचारमा उभिएर आउनुभएको एउटा नेता हुनुहुन्छ। तपाईँ विचारमा दृष्टिकोणमा स्पष्ट मान्छे हो भन्ने म जान्दछु। तर अब आज जुन खालको नेपाली कम्युनिस्ट पार्टी बनेको छ, यो नेपाली कम्युनिस्ट पार्टीभित्र 8-9 वटा 10 वटा जुन दलहरू एक ठाउँ आउनुभएको छ, अहिले तपाईँहरूले हिजो घोषणा सभा गर्नुभयो, त्यहाँभित्र विभिन्न खालका समाजवादहरू छन्। झलनाथ कमरेडको नौलो जनवादी समाजवाद छ, तपाईँहरूको देशभक्त लोकतान्त्रिक समाजवाद छ, समाजवादी लोकतन्त्र, देशभक्त समाजवादी लोकतन्त्र तपाईँहरूको छ।
समाजवादी लोकतन्त्र।
प्रचण्डको 21औं शताब्दीको जनवाद हुँदै त्यसमा आधारित समाजवाद उहाँको कस्तो हो स्पष्ट छैन। त्यहाँ आएका अरूहरूको समाजवादको व्याख्या अर्कै खालको छ। अब यो कुन चाहिँ समाजवादी दृष्टिकोण बोक्ने पार्टी हो यो तपाईँहरूको पार्टी भन्ने कुरा कसरी यो विचारका हिसाबले यी प्रवाहहरूलाई एक ठाउँ लिएर जान सक्ने स्थिति बन्छ?
अब हिजो घोषणा गरिएको विषय के छ भने, होइन हिजो घोषणा गरिएको के छ भने महाधिवेशनसम्म गम्भीर विचार विमर्शहरू गर्दै बहसहरू ओपन छन्।
कसैलाई ठ्याक्कै माओवादको फोटोकपी चाहिएको छ।
यहाँ माओवाद माओ विचारधारा समाप्तै भयो भन्ने पनि छैन, त्यो बहसलाई ओपन छ। झलनाजीको नौलो जनवाद छैन, उहाँले हिजो समाजवादी लोकतन्त्र भनेर घोषणा गर्नुभएको छ त्यहाँ। भलै हिजो भनेको चाहिँ नेपाली विशेषताको समाजवादलाई कार्यान्वयन गर्ने भनेका छौँ। त्यो नेपाली विशेषताको समाजवाद कसरी हुन्छ र के हुन्छ भन्ने कुरा अब त्यहाँ घनीभूत छलफल हुन्छ। अहिले हामीले हिजो पास गरेको एकता घोषणा, एकता राष्ट्र सम्मेलनले पास गरेको चाहिँ नेपाली विशेषताको समाजवाद हो।
यी सबैको निष्कर्ष नेपाली विशेषताको समाजवादमा निर्माण गर्ने हो,
नेपाली विशेषता निर्माण गर्नेमा हाम्रो प्रतिबद्धता हो, हाम्रो सहमति होइन।
त्यो महाधिवेशनले गर्छ भन्ने विश्वास हो तपाईँहरू।
त्यो हिजै पास भनिसक्यो, त्यो त हिजै भयो। त्यसलाई चाहिँ ठोस रूपमा हामी समाजवादी लोकतन्त्रको कार्यदिशाले यसलाई ठोस ढङ्गले जान्छ भन्ने हाम्रो।
ठिक छ, अब महाधिवेशनसम्म कस्तो कार्यक्रम, कस्तो कार्यदिशा, कस्तो दृष्टिकोण भन्ने कुरा धैर्य गर्नुपर्ने भयो होइन। यो एउटा पाटो छँदैछ। अब अर्को पाटो यो जेनजी आन्दोलन र यसले पारेको प्रभावबारे थोरै चर्चा गरौँ। यो आन्दोलन खेर गयो, जेनजीहरूको जुन खालको विद्रोह र बलिदान भयो यो आज अर्थहीन भयो, खेर गयो बलिदान भन्ने एउटा तर्क छ। यसले केही पनि चेन्ज दिएन भन्ने एउटा तर्क छ। अर्को तर्क अहिले बहस के भइरहेछ भने यो कुन खालको क्रान्ति हो त? यो राजनीतिक क्रान्ति हो कि यो आम असन्तुष्टिको एउटा असन्तुष्टिको विद्रोह मात्रै हो कि यो अराजकता र एउटा चाहिँ सुनियोजित एउटा आतङ्क हो कि उदण्ड एउटा क्रियाकलाप मात्रै हो कि के हो त यो जेनजी विद्रोह? यसको राजनीतिक अर्थ छ कि छैन जेनजी विद्रोहको भन्ने कुरा पनि यसलाई राजनीतिक कोणबाट हेर्न सकिन्छ कि सकिँदैन भन्ने कोणबाट पनि बहसहरू उठेका छन्। यो अपराध हो कि राजनीतिक विद्रोह हो भन्ने कुरा अहिले जुन खालको धरपकड कारवाही आदि इत्यादिदेखि लिएर जुन खालका हरकतहरू आगजनीदेखि लुटपाटदेखि प्रहरीको हत्यादेखि हतियार खोस्नेसम्मका कुराहरू भए त्यसलाई लिएर यो अपराध हो कि विद्रोह हो भन्ने एउटा बहस पनि उठेको छ। यसले चेन्ज ल्यायो कि ल्याएन? यो राजनीतिक विद्रोह हो कि अपराध हो, के हो यो बताउनुहोस्।
यसमा दुईटा पाटो छ। यो जेनजी विद्रोह भन्दा पनि जेनजी आन्दोलन थियो घोषणा गरेको। राजनीतिमा के हुन्छ भने जे गर्ने हो घोषणा गरेर गर्ने, हिंसात्मक युद्ध गर्न पाइन्छ, भियाना कन्भेन्सनले भनेको छ के। यो चाहिँ के हो भन्दा 23 गते जेनजी आन्दोलन थियो घोषणा गरिएको। त्यो आन्दोलन किन गर्नु पर्थ्यो भन्दा दुईटा कारण हुन्, यसमा म यहीँसँगै जोडेर भन्छु। एउटा केपी ओली जस्तो उदण्ड, अदूरदर्शी, हरेक घटनालाई पोलिटिकल क्यासमा रूपान्तरण गर्न खोज्ने चरित्रको देशको शासक हुनु एउटा। अर्को चाहिँ दलहरूले बनाएका विद्यार्थी, युवा विद्यार्थी सङ्गठनको औचित्य समाप्त हुनु। युवा विद्यार्थी सङ्गठनको दलमा के हुन्छ भने दलभित्र वाचडगको भूमिका अदा गर्ने, दललाई करेक्सन गर्ने र सत्तालाई करेक्सन गर्ने, जुनसुकै पार्टीको सत्ता होस्, युवा विद्यार्थी सङ्गठनको औचित्य यसमा हुन्छ र त्यो सृजनशील हुन्छ त्यो उमेर समूह। यो दुईटा कारणले जेनजी आन्दोलन अवश्यम्भावी थियो। त्यसलाई कारक तत्त्वको रूपमा चाहिँ सामाजिक सञ्जाल, जीवन पद्धति हो। मेरो यो चस्मा भएन भने म देख्दिनँ कि, अब हेर्न सक्दिनँ नि। आज सामाजिक सञ्जाल त्यसलाई चाहिँ केपी ओलीले गलत ढङ्गले चाहिँ के भने विकल्पविहीन ढङ्गले चाहिँ के भने जुन ढङ्गले प्रतिबन्ध लायो त्यो विस्फोट भयो, त्यो आवश्यकता थियो। र जेनजी आन्दोलनको उद्घोष अन्तिममा म समय सुरुदेखि हेरिरहेको थिएँ, अन्तिमसम्म पनि रक्षा बमले भन्दै थिइन् हामी के गर्ने के नगर्ने भनेर भनिरहेका थिइन्। तर धोबी खोला पुल कटेपछि के भयो, त्यो भनेको भयो। त्यसैले जेनजी आन्दोलनको कलेबरमा अरू धेरै सब कुराकानी भयो। त्यो कारणले 24 गते त राज्य कहाँ हो भन्दा राज्यसँग कुनै सूचना पनि छैन, कुनै योजना पनि छैन, केही पनि छैन। त्यो विध्वंसको एक खालको आंशिक विध्वंसको वातावरण बनाउन तत्कालीन सरकार नै लागिरहेको थियो र गोली चला। त्योबाट सत्ता खतरामा छ, त्यस कारणले अब सत्ता बलियो बनाउँछु भनेर चाहिँ केपी ओलीको सत्ता लाग्यो, त्यस कारणले आयो। त्यहाँ दुइटै घटना घट्यो र 24 गते त त्यो जेनजीको होइन थियो। 24 गते देशी विदेशी प्रतिक्रियावादीहरू नेपाल कोल्याप्स गर्न चाहने शक्तिहरूको खेल हो त्यो 24 गते। किन म तपाईँलाई बताउँछु, नेपालको धरोहर राज्य छ, राज्यविहीनता कहाँ हो भन्दा गाउँका वार्ड पुलिस बिडसम्म भनेको गाउँमा पुलिस हो सरकार भने, राज्य भने राज्यविहीनता सिर्जना गरेर प्रतिगमनमा जाने वा देशै कोल्याप्स गर्न खेल्ने षड्यन्त्रकारीहरूको चाहिँ खेल हो 24 गते। त्यसैले जेनजी विद्रोहमा दुईटा घटना छन्। जेनजी विद्रोह हुनु थियो, कसै न कसैले त्यो खाले विद्रोह गर्थ्यो भयो, तर त्यो विद्रोहमा अकुपाई भयो, हस्तक्षेप भयो। किन भयो भन्दा कुनै पनि आन्दोलन स्पष्ट विचार, दृष्टिकोण र नेतृत्वका साथ हुनुपर्दछ, त्यो थिएन। त्यसैले आएर बेवारिसै छ जेनजी विद्रोह। त्यो अपराधी 23 गतेको अपराधी होइन, त्यो राज्यले त्यतातिर लग्यो। त्यही घटनाको जगमा सायद विदेशी दलालहरू सरकारभित्रै थिए होला नि, राज्य यन्त्रहरूमा थिए होलान् कि, त्यस कारण त्यो परिस्थिति निर्माण भयो। तर त्यसले पाठ सिकेको छ। त्यसैले त सबैलाई पार्टीहरूमा धक्का, वाचडगको भूमिका, त्यो जेनजी विद्रोह चाहिँ युवा विद्यार्थीको वाचडगको भूमिकाका रूपमा आयो। निर्वाचन जित्दैमा हुँदैन है, जनताले सडकमा बाट तिमीहरूलाई थुत्न सक्छन् है, त्यो संसदको जोड घटाउले मात्रै हुँदैन है भन्ने कुरा पनि सबक सिकेर भएको छ। र त्यो एउटा जेनजी विद्रोह क्रान्तिमा परिणत भएन। कहिले कहिले योजनाविहीन भयो भने प्रतिक्रान्ति हुन्छ। अहिले देशको राजनीतिक क्रान्ति र प्रतिक्रान्तिको सङ्घारमा छ। म अहिले यिनै जोड्छु, यही क्रान्ति र प्रतिक्रान्तिको सङ्घारमा देशको स्वाधीन राष्ट्रिय स्वाधीन अस्तित्वमाथि पनि खतरा छ। यस हिसाबले आज सङ्गठित रूपमा आज चाहिँ के भने प्रगतिशील शक्तिहरू, देशभक्तहरू, समाजवादीहरू एक ठाउँमा जरुरी हुन जरुरी छ। म त्यस मानेमा प्रचण्डलाई धन्यवाद दिन चाहन्छु। प्रचण्डले त्यो हिम्मत जुटाउनु भएको हो। म विगत के धेरै कुरा छन्, तर अहिले आउँदा त्यो विगत त्यो घटनालाई यो घटना यो परिस्थितिको निर्माण गर्नका निम्ति आँट गर्नुभएको छ, हिजो उद्घोष गर्नुभएको छ। यतिले पुग्दैन। अब डेमोक्रेट्सहरू इभन पनि एमाले पनि सोचेर चाहिँ किन आयो भने एमाले समेत पनि नयाँ ढङ्गले सोच्नुपर्दछ। यो देशलाई माया गर्ने जसुकै भए पनि अब पहिले देशको चाहिँ राष्ट्रिय स्वाधीनता बचाउनु पर्दछ भन्नेका साथ कमरेड प्रचण्डले यो सत्ता स्वार्थका निम्ति हो भन्ने मलाई लागिरहेको छैन, त्यसो लागेको म लाग्ने थिएन यहाँ। यो देशको राष्ट्रिय स्वाधीनता र आगामी अग्रगामी बाटोमा जानका निम्ति कमरेड प्रचण्डले यसलाई अगुवाई गर्नुभएको छ। यो कमरेड प्रचण्डले जसरी जनयुद्ध थालनी गरेर नेपालको सामन्तवादको राजनीतिक रूपमा सामन्तवादको अन्त्य गर्ने काम भयो, तर सांस्कृतिक सामन्तवादको अन्त्य नगरेकै कारणले आज यो अवस्थाको सिर्जना आयो। अब प्रचण्डको काँधमा यो देशमा रहेको सांस्कृतिक सामन्तवाद, पुँजीवाद त राजनीतिक पुँजीवाद त आयो, तर सांस्कृतिक पुँजीवाद चाहिँ के भने जिउका तिउ छ, आज पनि चाहिँ के भने त्यो त्यसलाई अन्त्य गर्नका निम्ति पहिले आफैबाट थाल्नुपर्दछ भन्ने भनेका छौँ हामीले। म आग्रह गर्न चाहन्छु, हिजो भएका कमी कमजोरी सच्याउँदै सच्याउँदै अगाडि जाने कुरामा comrade Prachanda, comrade Madhav Nepal, comrade Bamdev, Dhalna जस्ता परिपक्व लिडरहरू नयाँ विचार यसमा मिसिएको छ। कमरेड गोपाल किराँतीले नयाँ विचारलाई मिसाउनु भएको छ। उहाँहरूकै नेतृत्वमा नयाँ ढङ्गले अगाडि नेपालको विशेषताको समाजवादी लोकतन्त्र प्राप्त हुन्छ। त्यसले चाहिँ नेपालको स्वाधीन नेपाललाई नयाँ ढङ्गले जान्छ। र
अब ठिक छ, यो तपाईँको एउटा विश्वास हो, जनताले यसलाई कसरी एक्सेप्ट गर्छन्। अब जेनजी विद्रोहको असन्तुष्टिको केन्द्रीय भागमा रहेका नेताहरू नै जोडेर, टाउको जोडेर कसरी यो गरी खाला र भन्ने तर्क पनि छ। किनभने जेनजी आन्दोलनको जुन असन्तुष्टि हो, त्यो असन्तुष्टि ओली, प्रचण्ड, देउवा, माधव नेपालहरूको प्रवृत्ति र उनीहरूले गरेका, उनीहरू उप लागेका उठेका भ्रष्टाचार, अनियमितता, परिवार नातावाद, यसको प्रवृत्तिमाथि उठेका प्रश्नहरूले पनि यो विद्रोहलाई बल पुर्याएको छ। उनीहरूमाथिको आक्रोश र असन्तुष्टिले पनि यो पैदा भएको हो। त्यसकारण जेनजी आन्दोलनको भावना ओली, प्रचण्ड, देउवा, माधव नेपाल होइनन् भन्ने खालको अहिलेको एउटा भाष्य पनि छ। अब तपाईँले भन्नुभयो यो उहाँहरूको परिपक्व नेतृत्वमा अगाडि जान्छ भन्दा यसलाई जनताले कति एक्सेप्ट गर्ने भन्ने कुरा आगामी दिनमा हेरौँला। तर अब नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएका काङ्ग्रेस एमाले हुन् मुख्य गरी नेपालको राजनीतिमा। अहिले काङ्ग्रेस एमालेको स्थिति के हो र अबको राजनीति कतातिर जाने देख्नुहुन्छ? किन निर्वाचनको मिति घोषणा गरिएको छ, निर्वाचनप्रति कसैलाई विश्वास भएको देखिँदैन। काङ्ग्रेसले शङ्का व्यक्त गरेको छ, माओवादी नभनौँ अब नेपाली कम्युनिस्ट पार्टी निर्वाचनका लागि आतुर भएको देखिन्छ प्रचण्डको भूमिका। एमाले यसको बहिष्कार गर्ने कुरा गरिसकेको छ। भनेपछि अब निर्वाचनको भविष्य कस्तो हो र निर्वाचनमाथिको आशंकालाई समेत जोडेर अबको नेपालको राजनीतिको बाटो कतातिर अगाडि बढ्ला तपाईँको दृष्टिमा बताउनुहोस् त।
पहिलो कुरा त अग्रगमनमा जानका निम्ति यथास्थितिमा को ठिक ठाउँमा आउनुपर्छ। फागुन 21 गते निर्वाचन भएन भने संविधान अहिले कोमामा छ, कोल्याप्स हुन्छ फागुन 21 गते। त्यसैले यो निर्वाचन यदि संविधान, यो संविधानको रक्षा गर्न चाहनेहरूका निम्ति फागुन 21 को चुनावमा शङ्का नगरिकन लाग्नको विकल्प छैन, नम्बर 1। अब काङ्ग्रेस एमाले कता जान्छन् भन्ने कुरा त के हो भने काङ्ग्रेस भन्ने अत्यन्तै पुरानो पार्टी, त्यो अब त्यसको ठोस सङ्गठनात्मक सिद्धान्त नरहेको एउटा पार्टी, त्यहाँ व्यापक बहसहरू देखिएको छ। जस यो लोकतन्त्र र सङ्घीयता लोकतन्त्र यानि कि यो संविधानको रक्षामा काङ्ग्रेस पछाडि जान्न भन्ने मलाई लाग्छ। मेरो विश्लेषण छ र आशावादिता पनि छु, त्यता जानुपर्दछ। त्यसमा जानका निम्ति चुनावमा को वातावरण सिर्जना गर्नका निम्ति राजनीतिक अनुभवविहीन टेक्नोक्रेटहरूको यो सरकार भएको नाताले कम थाहा छ, सघाउनुपर्छ। अब एमालेको भूमिका चाहिँ चुनाव बहिष्कार गर्छु भन्यो भने समाप्ति हुने हो, समाप्ति हुने हो। त्यो चुनावको बहिष्कारको पक्षमा थुप्रै बहिष्कार हेरेका छौँ हामीले। जसले चुनाव बहिष्कार गर्छ यो नेपालको राजनीतिमा समाप्त हुन्छ। वैद्यजीहरूले चुनाव बहिष्कार गरेकै यिनीहरूले उहाँहरू त्यहाँ पुग्नुभयो। त्यतिखेर चाहिँ पार्टी प्रचण्डसँग फोरेर पार्टी बनाएको भए उस्तै उस्तै पार्टी बन्थ्यो, होइन? त्यसले गर्दा चुनाव बहिष्कार गर्छु भनेर गयो, समाप्त हुन्छ। अब एमालेमा रहेको दम्भ यो जेनजी विद्रोहलाई चाहिँ केही होइन भन्ने, प्रधानमन्त्री जस्तो बसेर अर्कैले गोली हान्यो, त्यहाँ पुलिसको गोली होइन अर्कैले हान्यो, अरू जसले हाने पनि त्यसको जवाफ सरकारले हो कि त बाहिर बसेर गोली हान्ने मान्छे केही बिल राखेका थिए कि भन्ने आशंका छ। त्यस कारणले अबको राजनीति चाहिँ फागुन 21 गतेको चुनाव गर्नु, यो संविधान बचाउने, यो संविधानलाई अग्रगामी संशोधनको बाटोमा माध्यमबाट जेनजी आन्दोलनमा उठेका, जेनजी विद्रोहमा उठेका आवाजहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो यति वर्ष यति पटकसम्म हामी त्यो कुरामा प्रतिबद्ध छौँ कि यो नेपाली कम्युनिस्ट पार्टीले 20% को चाहिँ जेनजीहरूलाई हरेक तहमा प्रतिनिधित्व गराउने भन्ने निर्णय नै गरेको छ, विधानमा आएको छ। 40% महिलालाई गर्ने भन्ने आएको छ। भ्रष्टाचार र सुशासनका निम्ति प्रत्येक चाहिँ पार्टीको केन्द्रीय सदस्यहरूले आफ्नो सम्पत्ति विवरण स्रोतसहित खोलेर पार्टीमा बुझाउने भन्ने भएको छ। भ्रष्टाचारमा कोही मुछिएको छ भने त्यसमा कसैले चाहिँ त्यसलाई चाहिँ के भने त्यसमा तथ्यसहित ढङ्गले भ्रष्टाचार भनेर आरोपै त लाग्न सक्छ, ती विषयहरू चाहिँ के भने कानुनी रूपमा चाहिँ गयो भने त्यसमा आपत्ति मान्ने अवस्था हुँदैन भन्ने छ। त्यो त्यो जेनजी विद्रोहकै चाहिँ के भने ताप हो, त्यो राप र ताप। त्यहाँ उठेका मुद्दाहरू दलले र दल मार्फत चाहिँ राज्यले चाहिँ सम्बोधन गर्ने अगाडि त्यो ढङ्गले जान्छ। त्यसैले म अरू पार्टीको बारेमा धेरै कुरा नगरौँ। लोकतन्त्रमा बहुपार्टी नै हुन्छन्, त्यसैले पार्टीहरू असल, एउटा असल बन्यो भने मात्रै अर्को असल प्रतिस्पर्धा हुन्छ, एउटा खराब बन्यो भने त्यतै खराब, त्यसमा पनि मूलधारकाहरू खराब बन्यो भने त्यतै लाग्छ, त्यसलाई बचाएर लिएर जान जरुरी छ। त्यस कारणले यी सम्पूर्ण विषयवस्तुहरू चाहिँ हामीले हिजो भएको चाहिँ राष्ट्रिय सम्मेलनले, नेपाली कम्युनिस्ट पार्टीको एकताको राष्ट्रिय सम्मेलनले धेरै विषयहरूलाई चाहिँ ल्याएको छ। मूलत जेनजी विद्रोहका विषयवस्तुहरू सम्बोधन गरेको छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने समय दिनुभयो, यसका निम्ति तपाईँ र तपाईँ मार्फत मिडियालाई समेत धन्यवाद।